अँ त बल्ल ऊ त बुङ्गै पल्टाइदिन्छ।
चस्मा फुटाइदिन्छ न रहेछ। झर त।
ल प्यान्ट फाट्यो। नमस्ते मेरो आदरणीय दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो छोरी मेरो प्यारो साथीभाइ, आज बिहान एका बिहानै काश्मीरे भाइ आएको छ कि बिहानै यहाँ फेरि ओमाले मलाई पुरा जाडो भयो अरे, म पुरा कक्रे अरे कि नयाँ ब्ल्याङ्केट दिएको छ। र अन्त आज चाहिँ हामी स्पेसल अब आज हिजोकै कुरा थियो अरे, हिजोले बर्थडेमा मलाई के के ल्याइदियो र आज चाहिँ उनीहरूलाई घुमाउनु पनि लाने, हेरौँ साथीभाइ के हुन्छ कसो हुन्छ है, अन्तिमसम्म हेर्नुहोस् है भ्लगको। र अरू चाहिँ स्पेसली तपाईँहरूलाई thank you, मेरो बर्थडेमा यस्तो यस्तो मिठो मिठो कमेन्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त साथी। सुरु फेरि आज बिहानै ब्ल्याङ्केट किने भयो गरममा, ए जाडोमा।
गरममा जाडोमा मैले चाहिँ कहाँबाट गरम
अब यो ब्ल्याङ्केट ओढेर सुत्छु। अनदर गिफ्ट, बर्थडे गिफ्ट हो फेरि। ब्ल्याङ्केट धरी पनि छोडेन मलाई, छोडेन मलाई। साथी अब आज तपाईँको ओमाले ब्ल्याङ्केट पनि किनिदिइहाल्यो र मैले भात खाएँ र यिनीहरूको चाहिँ आज स्पेसल छ फेरि यहाँ हिजोको माछा लडाएको।
ए बिर्सेछु साग।
यो सब्जी पकाएर चाहिँ नि उयो सब्जी चाहिँ नि गाइस, उयो इस्कुस र साग देख्नु हुँदैछ नि, त्यसको ऊ चाहिँ नआउनु बसिरहेको छ। यता चाहिँ कहाँ गएको थियो अरे मारा, उता उसको ल्याबोरेटरी वर्क। आमामा आएको त हो धुवाँ उठ्दो रहेछ।
तपाईँले मारिदिएको?
अब कसले मारिदिएको, पानी हालेर छोडिदिएको अझै। उही यस्तो डिपेन्डेन्ट कि मलाई त यिनीहरूले आज झन् बर्थडे सकेको। अहिले एकछिनबाट कहाँ कहाँ जान्छ हामी त अब सँगै लिएर जान्छ तपाईँहरूलाई। एकछिन पर्खिनु, भात खाइहाल्नुहोस्, टिलिक्क अगाइहाल्नुहोस् है। मेरो ब्ल्याङ्केटदेखि अहिले भरे खोलेर पनि देखाउँछ। अब विन्टरमा मलाई डर छैन, उमा गए पनि मलाई डर छैन है। म त अब कसम भनेको साथी हो।
हावाको नबोल्नु तपाईँ चाहिँ किन त्यस्तो
ल चाहियो रोमान्टिक भ्लग अरे हामी दुईजनाको। What a husband, what a wife भनेको छ त है।
आएको? आफै मुस्किन्छ हौ।
खुसी भएको नि अन्त। त्यो ब्ल्याङ्केट स्याङ्केट पनि किनाइ भएको छ। अब चाहिँ हामी रेडी हुन्छु है। ल साथी हो, अब घुम्नु लाग्दैको, हिजो उनीहरूलाई घुमाइन्छु भनेको थियो उनीहरूलाई। अब एक राउन्ड घुमघाम पारेर आइन्छ। भन्दैछ
होइन जान्दिनँ भन्दै थियो एकछिन त। होइन हामी जाँदैनौँ भोलि।
ए कहाँ जाँदैन भन्नु? अँ ल अब साथीभाइ अब लागेको है म चाहिँ। ओमा तिमी नरिवल सरिवल बोकेर
घुम्नु।
यी साथीभाइ अब तेल हालेको छु, अब उनीहरूलाई घुमाउनु लगेको मैले चाहिँ है।
बादल खानु हौ।
कालो चस्मा पनि ठिक्कै लगाइदिएको हालेको नि।
एउटा बादल
त्यो म्याडमहरूलाई चाहिँ यहाँ तपाईँको के चाहियो अरे? गीत। ब्लुटुथ मैले कनेक्ट गरिदिएको छु ल, ओके। उनीहरू गएको हेर साथी हो फोटो खिच्नु। म चाहिँ निक्लिँदिनँ जाडोमा, अब फोटो खिच्ने नि अरे। ओ हेर प्लस चस्मा चस्मा लिएर जाँदैछ। फोटो खिचेर पो आउँछ कि भनेर त यो खालको बसिरहेको छु उनीहरू त।
यहाँ चाहिँ हामी उहाँ फोटै राम्रो उयो नभएर कस्तो रिस उठ्यो बेहोरा।
तिमीहरूको फोटो राम्रो भएन चाहिँ मेरो गल्ती के हो?
अबदेखि म कहिले बेहोरा चाहिँ
भयो अरे तिमीहरू चाहिँ फोटो खिच्नु राम्रो फोटो खिच्दैन रहेछ कि राम्रो।
फोटो होइन नि, अब सँगै आएपछि सँगै
अब म त गाडी जाडो कस्तो छ, उनीहरूलाई जाडो पनि हुँदैन फेरि। ज्याकेट हेर त्यहाँ मामसको गाउँ यहाँ हो साथी, सनराइज हुनु आँटेछ, ए सनराइज सनसेट हुनु आँटेछ। उहाँको अनिल।
फोटो पो खिचौँ भनेर उयो गरेको कि आउनु छैन आउनु छैन
अब म त आफै उर्लिन्छु।
अबदेखि आउँदिनँ म। त्यो के पो गर्दैछ बिच फोन त एटलिस्ट उठाउँछ नि, यत्रो कल गर्दा थिएँ कति खेप गरेँ लु, तिन खेप चार खेप गरेँ, कति खेप।
अब त्यो एक खेप फोन गऱ्यो त्यतिखेर फोन आयो, दुई खेप गऱ्यो फोनमा बोल्दै थिएँ,
अन्त यत्रो कल गर्दा चाहिँ कल उठाउनु पर्दैन
यहाँ मेरो
अनि वेटिङ थिएन, अनि कस्तो खाले कुरा गर्छ।
कल राख्नु पर्दैन एकछिन, यत्रो
अब इम्पोर्टेन्ट गफ गऱ्यो भने चाहिँ दाजुहरूले कल गर्दैछ कस्तो हुन्छ।
के को इम्पोर्टेन्ट?
यहाँ साथी हो फोटो खिच्नुको लागि केसहरू पनि निक्लिँदो रहेछ एउटाले चाहिँ।
अम्बो
हो त, तर दामी आउँदैछ फोटो। ओ साथी हो पारीहरू पनि क्या मजा देख्दो रहेछ यहाँनिर हेर्दैछ।
हल्ला
आमामा अब गएँ म्याडम पनि, उहाँको ढाँड देखेँ नहेर्नुहोस् है तपाईँहरू।
नबोल।
त्यो खिच्नु पायो भने चाहिँ उसलाई चाहिँ भयो हेर, जाडो पनि हुँदैन। अचम्मै ऊ ज्याकेट त उहाँ ह्याङ्गरमा झुन्डाइरहेको छ थेत्तेरिका ह्याङ्गर त हो नि।
ह्याङ्गरमा पो अरे।
तर साथीहरू जेसुकै भन्नु दामी आउँदैछ भ्यू चाहिँ यहाँनिर। म 360 भ्यू देखाइदिन्छु तपाईँहरूलाई घुमेर। ए यहाँ माथि हेर्नु भिर पाहाडहरू हेर्नुहोस् है पराइस, यहाँनिर यो भ्याली जस्तो हेर्नु जग्गा क्या मजा छ यहाँ छ।
एउटा फुल
आमामा अच्छा यति पनि चढ्नु सक्दैन।
यहाँ चढाउनु न मलाई।
यहाँ चढाउनु अरे अँ त बल्ल ऊ त बुङ्गै पल्टाइदिन्छ।
चस्मा फुटाइदिन्छ न यहाँ। तिमी नझर न, चढ न।
ए चेत तेरिको चढ्न छिटो।
एकछिन एकछिन धारले झर त
ल प्यान्ट फाट्यो है त, अलिकति ल फाट्यो।
अलिकति क्र्याक गरेछ, फाट्यो।
फाट्यो त अलिकति उत्रिरहेको छ, कस्तो फाटेन हुन्छ?
अलिकति यस्तो मात्रै भएको छ हौ।
खोइ त्यो त
खिचिदियो त।
जाडो भयो, ल्याउनु छिटो न।
लु न तानै न अन्त। अब चाहिँ चित्त पुगेछ यिनीहरूको, प्यान्ट फाटुन्जेल बनायो अन्त। अब म यहीँ बस्छु, उनीहरूलाई साह्रो फोटो खिच्नु भयो, उनीहरूको रहर चाहिँ मैले पुरा गरिदिएको साथी हो। फेरि मेरो पनि प्यान्ट फाट्यो भने त रड्डी हुन्छ। तर यतिखेर भए पनि उता पछाडिको ब्याकग्राउन्ड त दामी देख्दो रहेछ।
दामी आम्बो। अब लड्छ के गरेको?
कहाँ लड्छु? कस्तो लाग्यो मैले ल्याएको जग्गा? राम्रो छ।
दामी लाग्यो, मेरो प्यान्टै फाट्यो।
र अझै अलिक छिटो आएको हुन्छ नि दामी हुन्छ, घाम ताप्नु पनि हुन्छ नि।
अरू कुरा
तर घाम गएर पो राम्रो लागेको।
उहाँ हेर त, उहाँ माथि हेर न।
अन्त र त हेलो भन्दैछ।
कहाँ हेलो होइन, अर्कै होइन, यो त भगवान्हरू हो, उपर पनि छ गुरु रिम्पोछे उपर।
के भगवान् हो यो खासमा?
भगवान् हो,
होइन, कुन भगवान् हो?
रिम्पोछेहरू पुचे हो।
केटी केटी भगवान् हो?
के केटी हुन्छ, केटा हो? केटी पो होइन अरे, केटा हो। अब चाहिँ उनीहरूलाई म नामिन लान्छु, नामिन भिलेज।
मैले ब्लेजर लगाएको भए चाहिँ
ओ गिरी रिम्पोछे पनि छ यहाँ। यो खिड्कीले चाहिँ के दिएको छ भन त?
म सक्दिनँ, मलाई सफोकेसन हुन्छ।
अम्मो ल साथी, अब यहाँ घुम्यो अगाडि यहाँ।
अगायो अगायो।
अब कहाँ नामिन जाउँ ल, नामिन हो न, अब उनीहरूलाई नामिन लान्छु म।
अब चाहिँ खानेकुरा दिएको भए चाहिँ अगाउँथ्यौ।
साथी हो, अब चाहिँ उनीहरूलाई मैले कहाँ लगेको भन्दा अब अर्को जग्गा, नेक्स्ट लोकेसन है। र उनीहरूलाई पुरा भोक पनि लागेन, टाउको दुखेर म तिम्रो चाहिँ
अँ, टाउको पुरा दुख्यो नि।
के भएर?
अरूभन्दा पनि उयो तपाईँहरूलाई एउटा सजेस्ट चाहिँ के गर्नु चाहन्छु, इफ यहाँ तपाईँहरू आउनुभयो भने चाहिँ नि दिउँसो घाम लाग्दा चाहिँ आउनु हुँदैन रहेछ।
ओ मा
यतिखेरतिर कति हो अहिले?
3:30।
3:30 4 बजीतिर आउनु पर्ने रहेछ, किनभने चाहिँ घाममा चाहिँ नि त्यो ध्वजा भन्छ कि ध्वजाको चाहिँ येल्लो रिफ्लेक्टले राम्रो आउँदैन रहेछ हो।
ध्वजा।
अन्त यतिखेर चाहिँ टक्क घाम पसेर चाहिँ राम्रो आउँदो रहेछ फोटोहरू, राम्रो देख्दो रहेछ।
साँच्ची नै दामी।
तपाईँहरू यतिखेर आउनुहोस् भनेर तपाईँहरूलाई सजेस्ट मेरोबाट। अहिले चाहिँ हामी रुम्तेकको पुरानो गुम्फा अरे गुम्पा आइपुगेको छौँ।
रुम्तेकको पुरानो गुम्बा।
यहाँ जानु चाहिँ पाउँदैन।
अब चाहिँ हामीहरू एउटा जग्गामा कहीँ खानेकुराहरू खानेछौँ, किनभने पुरा भोक लाग्यो कि कसो
बेलुका उयो लामा लोक। सही हो, एकदम सही हो।
एनुका, मजा आउँदैछ?
Are you enjoy?
ल अहिले भेटौँ ल।
Yeah.
लु अब हामी चाहिँ यहाँनिर रुम्तेक जान्छ है पासाङ, नामिन जाँदैछौँ।
नामिन नामिन
यहाँ चाहिँ पुरा अफरोडिङ रहेछ हो।
अफरोडिङ। यो जग्गाहरू चाहिँ पहिला हामी पुरा भिडियो बनाउनु पनि आउँथ्यौँ नि साथीभाइ। यहाँनिर अब एउटा हावा घर छ है, आउनु आँट्यो। पदमको त्यो लाटा भएको अन्धो प्रेम कथा भन्ने यहीँ बनाएको थुप्रो मेमोरिज छ यो जग्गातिर क्या। म चाहिँ आइरहन्छु यो जग्गाहरू साथीभाइ। अस्ति पनि म लास्ट विक पनि आएको थियो, तपाईँहरूले मेरो त्यो लास्ट भ्लग हेर्नु सक्नुहुन्छ होइन। र अब आज फेरि उनीहरू पनि घुम्नु जाने भन्दा चाहिँ मलाई पनि ए किन है रुममै गुम्सी बस्नु भनेर चाहिँ अझै अब गान्तोक निकै चिसो भएको छ गाइस, हिजोदेखि पनि खतरै चिसो बढेको छ होइन।
चिसो त
र भए पनि अब यसो रुममै बसिरहनु भन्दा चाहिँ अब एकान्त यसो म पनि भोलि जान्छ र जाँदा चाहिँ तपाईँहरू उनीहरू उसलाई पनि यसो घुम्नुहुन्छ भनेर ल्याएर आएको नि यो जग्गा।
यहाँ त कस्तो अप्ठ्यारो रहेछ हौ गाडीहरू छिर्नु पनि अम्बो।
अप्ठ्यारो छ। अन्त यसरी सबले अन्डरस्ट्यान्डिङ गर्छ भने एकैछिनमा छिर्छ नि गाडीहरू। कति चाहिँ के गर्छ भने तै छोड मै छोड गरिदिन्छ कि। अब मैले इगोमा राखेर अब म गएको भएको त यहाँ जाम हुन्थ्यो, अन्त किन आफ्नो जग्गा छ भने साइड दिँदा भयो नि त, त्यही भन्छु म चाहिँ। साथी हो, मैले हावा घर चाहिँ तिमीहरूले देख्यो, यही भनेको हावा घर। यहाँ कतिवटा भिडियो बनाएको छ यहाँनिर, याद छ?
थाहा छ।
अब यहाँ थुप्रो छ गरिमा एन्टरटेनमेन्टमा भिडियो टन्नै भेटिन्छ यो जग्गातिर। अब यहाँबाट यो अलिकति एक किलोमिटर जस्तो मात्रै गाइस यो छ कि बाटो। अन्त ऊ तल चाहिँ चिकना छ। यहाँको चाहिँ यति भरेमा म यो तल नामिन भने चाहिँ एउटा यो गान्तोकको वरिपरिमा चाहिँ क्लिनेस्ट भिलेज भन्दा पनि हुन्छ गान्तोकको। त्यस्तो सफा छ अहिले हेर ल। ए साथी हो, यो जग्गा चाहिँ नामिन मार्चक आयो, सामलिक भन्छ कि सामलिक। ए अहिले अम्बकहरू पाकेर उनीहरूलाई यसो दामी छ नि।
दामी पो रहेछ त है।
तिमीहरूलाई कहाँ हुन्छ यतिखेर एउटा पनि रातो पत्ता छ।
अम्बक छैन खुवाउन। ए
तिमीलाई म दामी जग्गा ल्याउँछु। यो चाहिँ हाम्रो पहिला भिडियो बनाउने जग्गा। रोड हेर न क्या मजा छ। अझै तलतिर हेर्दै जाऊ कि क्या मजा मजाको जग्गाहरू छ, लुकेको जग्गाहरू छ नि। यो चाहिँ हिडेन उयो भनौँ न गाउँहरू, यो गान्तोकको कुनामा लुकेको जग्गाहरू छ। सिक्किममा पनि गान्तोकको सराउन्डिङमा पनि दामी दामी गाउँहरू छ साथीभाइ हो, गयो भने क्या।
किनभने म चाहिँ भन्छु कि बजार चाहिँ कति पस्नु घर हेर, यस्तो घर क्या मजा मजाको घर रहेछ।
के मजाको घर हेर न, अन्त र त।
रुखै थियो जहाँ फेरि त्यो सानो सानो अम्बकको रुखहरू है।
दामी छ है। यो झन् बर्खामा आएछ भने त छक्कै पर्छ नि, यो सबै झ्याप्पै चाहिँ रोड मात्रै देख्छ अगाडि कालो परेको के हो, मजाको चिटिक्क। यो त अझै उयो कि अझै तल अब आउनु आँटेको थियो नामिन भन्ने नामिन।
ए उयो हेर्नु त गाउँ रहेछ नि त उयो।
त्यो चाहिँ यहाँबाट यो गाउँको उतापट्टि चाहिँ नाजिताम भन्छ कि, नाजितामदेखि नाजितामको उता चाहिँ मामाहरूको गाउँ सलामथाङ मामाको गाउँ।
तर हावा जोड चल्दो रहेछ है बुइ।
हावा चल्दैछ कसरी पायो।
ऊ हावा ऊ रुख हेर न, सुई सुई हल्लाउँदैछ।
अन्त रुखपात भएको जग्गामा त हावा चल्छ नि, यहाँ पान्डा पनि हुन्छ,
होइन ला
एक रेड पान्डा हुन्छ, मैले देखेको हामीले त्यहाँ भिडियो बनाउँदै गर्दाखेरि।
हो र।
यत्रो जङ्गल त छ नि, अन्त भालुहरू होला, टाइगर त कहाँ हुन्छ यतातिर,
उयो टाइगर निस्क्यो भने ए लेउपाट हौ लेउपाट।
अस्ति उतातिर त निस्केर कति मान्छे।
चिता चाहिँ हुन्छ। ऊ लेउपाट उहाँ रहेछ, ऊ लेउपाट त। ओए मलाई टोक्दिएको ड्याम्मै, ओमाको चिम्सेको याद आएको छैन?
छ्या, मलाई पुरा नोक्सान गरिरहेको छ, चिम्सेको नाम नल्याउ न ल, नोक्सान गरिरहेको छ। कसलाई कुकुर चाहिएको छ गाइस प्लिज मलाई भन्नुहोस्, म तपाईँहरूलाई एउटा। तर उसको चाहिँ नि बिहेभियर चाहिँ एकदमै राम्रो छ, एकदमै काइन्ड खालके छ कि। अब यति हो मान्छेहरू चाहिँ केटाकेटी चाहिँ अलिकति अब जिस्कायो भने चाहिँ एट्याक गरिदिन्छ हो, अन्त रिनमा पारिदिन्छ नि हौ मलाई त।
के गर्नु अब, छोरै हो तिम्रो।
छोरा त होइन, तर छोराले बर्बाद पार्नु आँटेको छ।
त्यो पहाडी हेर्नु न हौ, वाउ, यहाँ मात्रै हेर्नु न साथीभाइ। अन्त आमा
यता अगाडि पनि दामी थियो कि।
दामी छ है, दामी छ साथीभाइ, यस्तो दामी जग्गा देखेको आम्मा, यस्तो छ योमा त।
कस्तो न्यानो भयो नि त।
अब अगाडि हेर न घर कस्तो दामी छ
मजाको जग्गा रहेछ, आनन्द भइराखेको छ म।
है,
यसो खानेकुरा पनि भेटायो भने चाहिँ राम्रो हुन्थ्यो।
हेर्नु है।
पासाङ दादाले के दामी रेस्टुरेन्ट के
अब खुसी हुन्छ, खुसी खुसी। अब आए नामिन चाहिँ सुरु हुन आँटेको छ। दामी लाग्यो तिमीहरूलाई त्यहाँसम्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अब तिमीलाई म मजाको भ्यू पोइन्ट लान्छु र मोमो खुवाउँछु, चिया खुवाउँछु, अरू के के खाने, अरू के के खान्छ ल है।
के के पाउँछ सब खान्छु।
बाटो पनि चिटिक्कै छैन साथीभाइ
बाटो कस्तो मजाको हेर्नु न।
है, खुसी लाग्यो?
खुसी मजा आइराख्यो।
मलाई पप्पी गरिदिनु न गालामा।
ला त्यस्तो चाहिँ नगर्नु न,
ए लजाउँछ त, जोक अफ the part कहाँ गर्छौ है।
पार्ट अफ the joke होला हौ।
अब जे भने पनि बुझ्छ, मिलाएर बुझ्छ नि तल माथि गरेर साथीभाइहरूले। अब हेर 3 2 1 3 2 1 गो। ओमा हेर अब, वा ओ भ्यू पोइन्ट।
वा ए तपाईँले त्यो मायाले बोलायो भन्ने यहाँ बनाएको?
यहाँ मायाले बोलाएको भनेको चाहिँ यहीँ बनाएको, माया लिएर आएको आज ल, मायाले बोलाएको भन्ने चाहिँ
ए
कहाँ पाउँछ खानु?
उही छ क्यान्टिन देख्न, एकता एसएसजी नामिन ल साथी हो एकता।
दामी
ए चिसो हौ।
अम्मै अब यहाँ गाडी राखेर आउनुपर्छ खाना। त्यो यहाँ चाहिँ ऊ चाहिँ दिउँसो आएको भए चाहिँ यताबाट उनीहरूलाई म तिमी तारिकहरू पनि देखाइदिन्थेँ नि। माथि माथि जाउँ न, माथि चढ न।
डरै डर लाग्यो,
हेर्छ है यिनीहरू त।
डर लाग्यो।
ऊ रानीपुल, ऊ यहाँ ऊ पर देख्छ नि त्यो तिमी तारको, यहाँ तिमी तारको
आइज भाइ,
गएको।
यहाँबाट देख्छ नि त, गएको देख्ने अर्कै कुरा। आलु मिमी खाने?
के गर्नु लुगा?
नो नो
ओइ ए यहाँ आलु मिमी खाँदैनौ?
यहाँ हेर्नु न, खाऊ न।
ल मामी साथी उनीहरू चाहिँ यहाँ डरायो हो।
भयो।
दामी रहेछ जग्गा चाहिँ।
दामी दामी।
तिमीहरूलाई खासमा मैले जग्गाहरू त दिउँसो ल्याउँ भन्छ कि उनीहरूको भाग्यमा छैन रहेछ।
दिउँसोभर पासाङ दादाको भिडियो बनाउँदा ठिकै हुन्छ, त्यो पनि खुट्टै खाला खाला जस्तो गर्नुपर्छ हो।
सुन्तला हेर न माथि ओमा, यहाँनिर सुन्तला हेर्दा आम्मा, अर्काको बारीमा साग छ, मेरो के लाग्छ है।
रहेछ अर्काको बारीको के गर्नु।
ल है साथी अब चाहिँ लागौँ म। अब के छ म्याडम, के के खायो अहिले?
पुच्का मोमो चाउमिन
यो चाहिँ ढिलो रहेछ है,
कहाँ हौ चम्ची अर्को थियो रहेछ गरेको
यो त रातै रहेछ क्या त।
पिरोले।
खानु चाहिँ मलाई चाहिँ
भन्नुपर्छ है,
खाँदै जस्तो छ नि त उता।
सक्दैन उस्तैले खानु त।
यहाँ त सँगैको साथी रातै पिरो भइसक्यो।
यता आउनु नि तपाईँको गालामा
के भयो फेरि पुच्का चाहिँ खाने नै खाने अरे नि त है। ऊ पर भन्दैछ कहाँ होला नि पुच्का खोज्दै जाँदैछु हामी।
यहीँ परतिर पाउँछ।
जालीपुलमा पुच्का खोजाइ हुँदैछ।
के चाहिँ पुच्का?
पुच्का सुँगुरको मासु
हम त नहीं खाएंगे भैया।
यहाँ चाहिँ पुच्का
कसो खानु?
भर्खर जस्ट सकेछ। के गर्ने अब?
तपाईँलाई याद छैन अरू जग्गा? को
कहीँ जग्गा छैन। आहा, भिआइपी डिस्टर्ब गरेको खण्डमा अब यसलाई चलन भयो। अब छैन के गर्नु? अब यो खाउ न सेतो पुच्का।
अरू जग्गा पाउँदैन?
सानो फुल अन्त राख्ने जग्गा त पाउँदैन है।
ल साथी, अब उनीहरूले पुच्का चाहिँ पाएन, अब लास्ट ट्राई चाहिँ बलभद्रमा गराइदिन्छु। बलभद्रमा पनि भएन भने चाहिँ आफ्नै आफ्नो अलपत्र गराइदिन्छु, होइन र? हस्, त्यसो भए। अब बलभद्रमा पनि भएन भने चाहिँ आफ्नै अलपत्र खाऊ त। के हो, कहाँ पाउँछ नि म रेणुका?
त्यो माथि बालभात छ।
बालभद्रमा ट्राई गर्ने हो, पुच्का खाने हो नि हौ। हो साथीहरू, अब चाहिँ घुमघाम पारेर पनि आयो, उनीहरू माथि गयो सुत्नु है। आजको भ्लग यति नै थियो। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ समयमा म लिएर आउनुहोस्। Thank you for watching, bye bye.